नमस्ते, मेरो नाम रमेश भुसाल। म आज एउटा कविता वाचन गर्दैछु मेरी छोरी अनुराको नाममा र अनुरा जस्तै अरू लाखौँ हजारौँ छोरीहरूको नाममा मैले यो कविता समर्पित गर्न चाहेको छु। मेरो कविताको शीर्षक छ छोरी तिमी सबै छोइदेऊ। छोरी, हरेक बिहान तिमीलाई लमतन्न परेर सुतेको देख्दा आँखाभरिभरि हेर्छु र मनमनै भन्छु, तिमी हुर्कनु भनेको तिमी त्यसरी सुतेको हामीले हेर्न पाउने दिन घट्नु पनि त हो। तिमी नछुने हुने दिन चाँडै आउनु पनि त हो। तिम्रो बिहे हुने दिन चाँडै आउनु पनि त हो। तिमी हामीसँग टाढा हुने दिन चाँडै आउनु पनि त हो। तिमी मन्दिर पस्न पाउने दिन चाँडै आउनु पनि त हो। तिमी भान्सामा पस्न पाउने दिन चाँडै आउनु पनि त हो। दाजुभाइले सोफामा बसेर रमाइलो गर्दा ढोका छेउको मुढामा बसेर टुलु टुलु हेर्ने दिन चाँडै आउनु पनि त हो। यो त तिम्रो लागि मात्रै हो छोरी। अझै तिमी जस्तै अरू धेरै साथीहरूका लागि त छुट्टै गोठमा बसेर रुनु पनि त हो। सर्पले डसेर मर्नु पनि त हो। तिमी हुर्कनु भनेको अनेक विभेदको शिकार हुने दिन चाँडै आउनु पनि त हो। तैपनि हरेक दिन तिम्रो लम्बाइ बढ्दै जाँदा ओठमा मुस्कान छाउँछ। तर किन हौ किन छोरी, मन गह्रौँ हुन्छ, उकुस मुकुस हुन्छ, डर लाग्छ। अनि म सोध्छु, ती तिमीलाई वर्षैभरि मुहाई खानेहरू, छुनुमुनु भन्नेहरू, कपाल मुसार्नेहरू केही वर्षपछि किन तिमीलाई हरेक महिना केही दिनका लागि नछुने बनाउँछन्? किन छोरी, किन? तिनीहरूले भन्नेछन् भगवान खुसी पार्न, तिनीहरूले भन्नेछन् पितृ खुसी पार्न, तिनीहरूले भन्नेछन् परम्परा धान्न, तिनीहरूले भन्नेछन् धर्मको रक्षा गर्न। तर छोरी, आफ्नै शरीरको रगत बग्दा तिमीले के पाप गरेको हुन्छ? आफ्नै शरीरको रगत बगेर नछुने भइदिँदा धर्मको रक्षा कहाँ हुन्छ? आफैलाई रुवाएर अरूलाई खुसी पार्दा कहाँ परम्परा जोगिन्छ? त्यसैले छोरी, तिमी रजस्वला भएको दिन हामी मन्दिर जानुपर्छ है, भगवानलाई भेटेर सुनाउनुपर्छ है, खुसी मनाउनुपर्छ है। त्यो त उत्सव हो छोरी, त्यो त उत्सव हो। तिमीले सृष्टि गर्न सक्ने क्षमता बोक्ने दिन। त्यसैले छोरी, हरेक पटक रजस्वला हुँदा तिमी नजिकैको मन्दिर जानु, मस्जिद जानु, गुम्बा जानु, चर्च जानु, जहाँ जहाँ भगवान बस्छन् त्यहीँ त्यहीँ जानु, जहाँ जहाँ छुन हुन्न भन्छन् त्यहीँ छोइदिनु, जे जे गर्न हुन्न भन्छन् त्यही गरिदिनु। त्यस बापत नर्कमा मैले लाखौँ कोरा खानु परे पनि, तातो तेलमा डुब्नु परे पनि म सहुँला छोरी, त्यसको चिन्ता नगर। जिउँदै जल्नुभन्दा कल्पनामा जल्नु बेस। छोरी, नर्कमा तेल कहाँ पाइन्छ भनेर तिनीहरूलाई सोध्नु। नर्कमा तोरी कहाँ फल्छ, भटमास कसले पेल्छ, कसको तेलको मिल छ, कसको दोकान छ त्यहाँ, पृथ्वीबाट नर्कमा तेल पठाउने कम्पनीको नाम के हो, व्यापारीको नाम के हो? एक एक प्रश्न गर्नु छोरी, एक एक प्रश्न गर्नु, हरेक पटक प्रश्न गर्नु। तिनीहरूले तर्साउनेछन्, पाप गरे नर्कमा कोर्राले हान्छन् भन्ने छन्। छोरी, तिनीहरूलाई सोध्नु, नर्कमा कोर्रा कसले बनाउँछ, कोर्राको व्यापार कसले गर्छ, कोर्रा बनाउने कम्पनीको नाम के हो, ठेगाना के हो? एक एक प्रश्न गर्नु छोरी, हरेक पटक प्रश्न गर्नु, ठाडै प्रश्न गर्नु, गरेको गरेकै गर्नु। त्यस बापत मलाई लाग्ने पापको हिसाब उतै गरौँला। तिमीलाई पनि त लाग्ला नि, लाग्यो भने पनि छोरी उतै हिसाब किताब गरौली। यहाँ गर्नुपर्ने सबै गर्नु, पछिको हिसाबको चिन्ता नगर्नु। किन हो किन छोरी, बादल माथिबाट उड्दा म तिमीलाई पूर्णिमा देख्छु, जसै म धरतीमा झर्छु तिमीलाई पहाडले आधा छेक्छ। तिमी अर्ध जुन हुन्छौ छोरी। धरतीमा ओर्लने बित्तिकै तिमी अर्ध जुन किन हुन्छौ? हँ, किन हुन्छौ? तर छोरी, हामी तिमीलाई आधाबाट 2/3 बनाउनेछौँ, बाँकी 1/3 तिमी आफै थप्नु है। छोरी, तिमी 3 वर्षकी भयौ। अहो, तिमी 3 वर्षकी भयौ, साँच्चै कति चाँडै। तिमीलाई जन्मदिनको शुभकामना छोरी, तिमीलाई जन्मदिनको अनगिन्ती शुभकामना छोरी, अनगिन्ती शुभकामना। धन्यवाद।